नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न 6 धार्मिक एवं पर्यटकीय स्थलहरूमा काठमाडौँ महानगरपालिकाले फ्री वाइफाई सुरुवात गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले फ्री वाइफाईको सुरुवात गर्नुभयो। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्रका मुख्य 6 धार्मिक तथा पर्यटकीय स्थलमा निशुल्क वाइफाई इन्टरनेट सेवा सुरु गरेको छ। महानगरले इन्टरनेट सेवा प्रदायक कम्पनी ओर्लिङ्क कम्युनिकेसन्स प्रालीसँगको सहकार्यमा शङ्ख पार्क, बौद्ध, पशुपति, स्वयम्भू, बालाजु बाइसथारा र बसन्तपुर हनुमान ढोका क्षेत्रमा वाइफाई इन्टरनेट सेवा निशुल्क रूपमा उपलब्ध गराएको हो। गत जेठ 17 गतेबाट सुरु परीक्षण सेवाको आइतबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य एवं ओर्लिङ्क कम्युनिकेसनका अध्यक्ष तथा प्रबन्ध निर्देशक दिलीप अग्रवालले संयुक्त रूपमा औपचारिक उद्घाटन गर्नुभयो। पशुपति क्षेत्रमा आयोजित उद्घाटन कार्यक्रममा नेपाली काङ्ग्रेसका तर्फबाट प्रदेश नम्बर 3 का निर्वाचित प्रदेशसभा सदस्य नरोत्तम वैद्यले निशुल्क इन्टरनेट सेवाको उपलब्धता प्रशंसनीय रहे पनि यसको दुरुपयोगले पशुपति क्षेत्रको आध्यात्मिक वातावरण बिगार्न सक्ने प्रति आशंका व्यक्त गर्नुभयो।
यो वाइफाई फ्री गर्दा यसले मिसयुज गर्छ कि, यसले चाहिँ आध्यात्मिक वातावरणमा खलबल बनाउँछ कि।
कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगरवासीलाई सूचना प्रविधिसँग जोड्ने अभियान स्वरूप निशुल्क वाइफाई इन्टरनेट सेवा उपलब्ध गराइएको र समयक्रमसँगै सम्पूर्ण महानगर क्षेत्रमा नै यस प्रकारको सेवा उपलब्ध गराइने बताउनुभयो।
यो सदुपयोग भयो, राम्रो प्रयास सफल भयो भने भोलि यो क्रमिक रूपमा समय बढाएर हामी जान सक्छौँ। यो क्षेत्र विस्तार हामी गर्छौँ। अघि मान्यजीले भनेको जस्तै यो मात्र होइन, 8वटा भरि गर्न पाए हुन्छ भने सिङ्गो महानगरलाई नै हामी फ्री वाइफाई जोन बनाउने किसिमले हामी तयार गरिरहेका छौँ। तर यसको पक्ष विपक्ष, फाइदा बेफाइदा दुवैलाई पाइला पाइलामा वाच गर्दै राम्रो भयो, राम्रो परिणाम आयो भने अन्य क्षेत्रमा लागू गर्दै जान्छौँ। त्यही अनुसार काठमाडौँ महानगर नीति बनाएको पनि जानकारी गराउन चाहन्छु।
स्मार्ट सिटीको अवधारणा कार्यान्वयनका लागि महानगर प्रतिबद्ध छ। सूचना प्रविधिको पहुँच विस्तारसँगै महानगर यस प्रकृतिका अन्य काम पनि गरिरहेको छ, प्रमुख शाक्यको भनाइ थियो।
कोही फेरि सामाजिक सञ्जालमा अल्झेर चाहिने सूचना लिने भन्दा पनि फिल्म हेरेर बसेर समय दुरुपयोग नगरोस् र भोलि आमा बुवाले पनि मेरा छोराछोरी बिग्रे है तिमीहरूले गरेको कारणले, तिमीहरूले दिएको सुविधाको दुरुपयोग है, त्यसलाई बन्द गरियो भन्ने किसिमको स्थिति नआओस् भनेर हामी सतर्क पनि छौँ। त्यसकारण हामी विज्ञान र प्रविधिलाई सदुपयोग पनि गर्ने र त्यो हुन सक्ने विकृतिलाई पनि ध्यानमा राखेर त्यस्ता विकृति नआओस्, विकृति आउन सक्छ कि भनेर सतर्क पनि रहनुपर्छ। तर विकृति आउला भनेर समय सापेक्ष ढङ्गले अगाडि नबढ्ने हो भने हामी अगाडि बढ्न सक्दैनौँ।
कार्यक्रममा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले सूचना प्रविधिको प्रयोग मार्फत पाशुपत क्षेत्रको विकास गर्ने योजना रहेको बताउँदै हाल उपलब्ध गराइएको इन्टरनेट सेवाको प्रभावकारिता र निरन्तरतालाई ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
सुरुवात गर्नु एउटा सुखद पक्ष हो र सुरुवात सँगसँगै चुनौतीका पक्षहरू पनि रहन्छन्। यसमा वर्ल्डलिङ्क विशेषतः यसमा विशेष सचेत रहने नै छ भन्ने अपेक्षा पनि गर्छु। किनभने हामी कहाँ एउटा भनौँ न एउटा प्रवृत्ति कस्तो चलिरहेको छ भने एउटा आशंका मात्रै मैले व्यक्त गरेको हो। सुरुवात गर्ने, सुरुवात गरिसकेपछि त्यसलाई कायम गर्नको लागि चाहिँ साह्रै हम्मे हम्मे पर्ने र त्यो खालको दुष्चक्रबाट चाहिँ वर्ल्डलिङ्क मुक्त होस् र यसमा पर्नु नपरोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु।
कार्यक्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारी पुरुषोत्तम खनालले सेवाको उपलब्धतासँगै यसको सुरक्षित प्रयोगलाई समेत प्राथमिकतामा राखिनुपर्ने बताउनुभयो।
यो फ्री वाइफाई विशेष गरी यो पाशुपत क्षेत्र, बौद्ध र काठमाडौँका यो प्रमुख स्थानहरूमा जहाँ पर्यटक, धर्मावलम्बीहरू र बढी मानिसहरूको अलिकति उपस्थिति हुन्छ, भिडभाड हुन्छ, त्यस्तो ठाउँमा दिन लागेको अवसरमा म वर्ल्डलिङ्क यो कम्युनिकेसन प्रणालीलाई धन्यवाद दिन चाहन्छु।
महानगरको वडा नम्बर 8 की वडा सदस्य इन्दिरा भण्डारीले पर्यटन प्रवर्धनका लागि इन्टरनेट सेवा लाभदायक हुने विश्वास व्यक्त गर्नुभयो।
संसारको एउटा कुनामा भएका कुनै पनि घटना हुन् या अन्य कुनै परिघटना, ती क्षणभरमै विश्वको अर्को कुनामा पुगिहाल्छ। त्यही आइसिटीको विकासका कारण इन्टरनेटको प्रयोग दिन प्रतिदिन बढिरहेको छ।
वर्ल्डलिङ्क कम्युनिकेसन्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक दिलीप अग्रवालले आम नागरिकमाझ सूचना प्रविधिमा पहुँच बढाउन इन्टरनेट सेवा नै प्रभावकारी रहेको बताउँदै हाल उपलब्ध गराइएको सेवामा उच्च गुणस्तर कायम राखिएको जानकारी गराउनुभयो।
फ्री वाइफाई चाहिँ हामीले नेपालभरि नै हामी हाल्न चाहन्छौँ। किन हाल्न चाहन्छौँ भने हामीलाई पनि थाहा छ इन्टरनेटको पैसा तिरेर प्रयोग गर्न सक्ने जनताहरू छन् तर छैनन् पनि, र उहाँहरूको लागि चाहिँ केही न केही बाटो हुनु पर्यो। यो इन्टरनेटको यो जुन सूचना प्रविधिसँग जोड्नलाई कुनै न कुनै बाटो हुनु पर्यो र यो चाहिँ फ्री वाइफाई नै हो। फ्री वाइफाईको मोडेल चाहिँ विश्वभरि नै स्थापित भइसकेको हो। यसबाट पैसा कमाइँदैन, तर यसबाट चाहिँ निःशुल्कमा दिएर जनतालाई जोड्न सकिन्छ र उहाँहरूले चाहिँ प्रयोग गरेर खुसी भयो भने हाम्रो ब्रान्ड नेमलाई त्यसले, वर्ल्डलिङ्कको ब्रान्डलाई त्यसले प्रमोट गर्छ।
महानगरपालिका क्षेत्रभित्रका सार्वजनिक स्थल एवं पुरातात्विक स्थलहरूमा निशुल्क वाइफाई सेवा उपलब्ध गराउने साथै समग्र महानगरवासीहरूमाझ प्रविधि मैत्री सेवा विस्तार गरी काठमाडौँ सहरलाई डिजिटल सिटी हुँदै स्मार्ट सिटी बनाउने महानगरको योजना रहेको छ। महानगरको घोषित नीति अनुसार यसको कार्यान्वयनका लागि महानगरपालिका तथा वर्ल्डलिङ्क बीच गत 2074 चैत 18 मा सहकार्यका लागि सम्झौता भएको थियो। सार्वजनिक उत्तरदायित्व अन्तर्गत 5 वर्षका लागि सेवा उपलब्ध गराउने शर्तमा भएको सम्झौतामा वर्ल्डलिङ्कले विज्ञापन रहित सेवा प्रदान गर्नुपर्नेछ।
के रहेछ, चलिरहेको छ कि छैन भनेर चेक गर्नै आएको, चेक गर्दै गर्दै आएको। वर्ल्डलिङ्क भन्ने है।
हाल उपलब्ध सेवामा शङ्ख पार्कमा 2वटा एक्सेस पोइन्ट जडान छ भने 50 देखि 200 सम्म प्रयोगकर्ताले एकै पटक प्रयोग गर्न सक्छन्। बौद्धमा 4वटा एक्सेस पोइन्ट जडान गरिएको छ भने एकै पटकमा 250 देखि 500 प्रयोगकर्ताले प्रयोग गर्न सक्छन्। त्यस्तै पशुपतिनाथमा 11वटा एक्सेस पोइन्ट जडान गरिएको छ भने एकै पटकमा कम्तीमा 200 देखि 700 सम्म प्रयोगकर्ताले प्रयोग गर्न सक्नेछन्। त्यस्तै स्वयम्भूमा 5वटा एक्सेस पोइन्ट जडान गरिएको छ भने एकै पटकमा 200 देखि 300 सम्म प्रयोगकर्ताले प्रयोग गर्न सक्नेछन्। बालाजु बाइसथारा उद्यानमा 7वटा एक्सेस पोइन्ट जडान गरिएको छ भने एकै पटकमा 200 देखि 700 सम्म प्रयोगकर्ताले प्रयोग गर्न सक्नेछन् र हनुमान ढोका क्षेत्रमा 9वटा एक्सेस पोइन्ट जडान गरिएको छ भने एकै पटकमा 300 देखि 500 सम्म प्रयोगकर्ताले प्रयोग गर्न सक्नेछन्। समग्र क्षेत्र समेट्ने गरी न्यूनतम ब्यान्डविथ 10 एमबिपिएसमा उपलब्ध सेवा अन्तर्गत हाल एउटा मोबाइल मार्फत दिनमा एक पटक आधा घण्टासम्मका लागि मात्र सेवा प्राप्त गर्न सकिनेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकामा सहसचिवका रूपमा आउनुभएका डाक्टर टोकराज पाण्डेलाई काठमाडौँ महानगरपालिकाले स्वागत गरेको छ। त्यसैगरी काठमाडौँबाट सरुवा भएर जान लाग्नुभएका अर्का सहसचिव ईश्वर चन्द्र मरठालाई काठमाडौँ महानगरपालिकाले विदाई गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले सहसचिव ईश्वरचन्द्र मरठ्ठालाई विदाई गर्दै अर्का सहसचिव डाक्टर टोकराज पाण्डेलाई स्वागत गरेको छ। नेपाल सरकारले महानगरपालिकाको प्रशासनिक जिम्मेवारी व्यवस्थापनका लागि आजभन्दा 3 महिना पहिले मरठ्ठालाई खटाएको थियो। उहाँको विदाईका लागि महानगरले सोमबार आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले कर्मचारी सरुवा पद्धतिका केही बेफाइदाहरू भए पनि यसले व्यक्तिको सिकाइको दायरा फराकिलो बनाउने र परिपक्वता ल्याउने बताउनु भएको थियो।
हाम्रा सिकाइहरू अलिक फैलिन्छन्, अनुभवबाट अलिक परिपक्व हुन्छन् र ठुला हुन्छन्।
हामी सीमित ठाउँमा बस्यौँ भनेदेखि नि हाम्रो अनुभव र परिपक्व हुँदैन।
कार्यक्रममा महानगरबाट विदाई हुनुभएका सहसचिव ईश्वरचन्द्र मरठ्ठाले महानगरको सिकाइले आफूलाई थप सशक्त बनाएको धारणा राख्नु भएको थियो।
जनताले एउटा गुनासो महानगरको काममा सुशासनमा अलिकति कमजोरी हो कि, हाम्रा सुशासनका इन्डिकेटरहरूमा त्यति ख्याल पुगेनन् कि भन्ने पाटो छ। ती पाटोमा चाहिँ अब एकदमै योग्य साथीहरू यहाँ हुनुहुन्छ, प्रत्येक पर्फेक्ट साथीहरू हुनुहुन्छ र त्यसलाई अलिकति सिस्टममा ढालेर अथवा अलिकति कानुनी रूपमा लगेर मिलायो भने हामीले निकै नै प्रगति गर्न सक्ने र अहिलेको IT use गऱ्यौँ भने निकै नै राम्रोसँग हामीले नमुना योग्य काम गरेर अन्य नगरपालिका गाउँपालिकालाई काठमाडौँ महानगरले देखाउन सक्छ र त्यो देखाउनु पर्ने दायित्व पनि छ।
सिक्ने र सिकाउने प्रक्रियालाई साथमा राखी प्रशासनिक व्यवस्थापनमा थप सहजता ल्याउने उद्देश्यले म आएको हुँ। सबै कर्मचारीको सहयोगको अपेक्षा छ। महानगरमा पदबहाली गर्नुभएका सहसचिव डाक्टर टोकराज पाण्डेको भनाइ थियो।
आज गरेको कामले ममा भोलि समस्या ननिम्त्याओस्। मैले आज गरेको कामले वर्षौंसम्म म कुनै निकाय कुनै संस्थामा धाइरहन नपरोस्, त्यो मेरो प्रमुख प्राथमिकता हुनेछ। र त्यो भन्दैमा काम गर्न पछि हट्ने होइन। हामी पछिल्लो जेनेरेसनको मान्छे हो जसले कामलाई नै चुनौतीलाई नै स्वीकार गरेर अगाडि बढेको छ। त्यो समस्या नआउने गरी काम गर्न चाहन्छु आजको दिनमा।
स्वागत तथा विदाई कार्यक्रमलाई सम्बोधन गर्दै महानगरका कर्मचारीहरूको प्रतिनिधित्व गरी बोल्नुभएका महानगरको प्रशासन महाशाखाका प्रमुख गणेश थपलियाले विदाई हुनुभएका सहसचिवको सुखद भविष्यको कामनासहित सरुवा भई आउनुभएका सहसचिवलाई स्वागत गर्नुभएको थियो।
नेपाल सरकारका विभिन्न ठाउँमा बसेर पनि अनुभव लिइरहनु भएको सन्दर्भमा पक्कै पनि काठमाडौँ महानगरपालिकाबाट हुने सेवा प्रवाहमा उहाँको चाहिँ एउटा नयाँ ऊर्जाले हामी काठमाडौँ महानगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूले पनि एउटा राहतको महसुस गर्नेछौँ।
कार्यक्रममा महानगरपालिकाका सम्पूर्ण कर्मचारी संगठनहरूको प्रतिनिधित्व गर्दै बोल्नुभएका नेपाल सफाई कर्मचारी युनियनका अध्यक्ष मचाबाबु मालाकारले कर्मचारीको काम गर्ने थलो भन्दा पनि सरुवाको थलोका रूपमा महानगरलाई बनाइएको भनी असन्तुष्टि जनाउनु भएको थियो।
हिजोका दिनमा चाहिँ नि सचिव भए पुग्छ, सहसचिव किन चाहियो र सहसचिवको मैले जाहेर थाहा देखेको सहायकारी कार्यकारी भन्ने कुराहरू यहाँ आउने प्रवचन छ मन्त्रालयबाट। कोही व्यक्तित्व 2 वर्ष टेक्नुहुन्छ, कोही व्यक्ति 3 वर्ष 3 महिनामै जानुहुन्छ। यो अलिकति कस्तो किसिमको ठाउँ के यो अचम्म मैले जागिर खाने अनुभव गरेको कुराहरू, मलाई दुःख लागेको कुराहरू।
कर्मचारी सरुवाकै क्रममा सहसचिव मरठ्ठालाई हाल प्रदेश नम्बर 4 को भौतिक पूर्वाधार विकास मन्त्रालयमा स्थानान्तरण गरिएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।